अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ तपाईँलाई पनि हाम्रो सेवकाईमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यदि तपाईँले हाम्रो सेवकाईबाट आशिष पाउनुभएको छ भने कृपया गरी हामीलाई तपाईँले आफ्नो प्रेस रिपोर्ट पठाउन सक्नुहुन्छ या तपाईँ कति आशिष हुनुहुन्छ भन्ने तपाईँले कमेन्ट पनि हामीलाई गर्न सक्नुहुन्छ है। किनभने जब त्यो कुराहरू देख्छ मानिसको जीवनमा विश्वास आउँछ, त्यो एउटा गवाही पनि हाम्रो लागि हो। आज हामी एक विषयमा हेर्छौँ जुन विषय चाहिँ सोच्दाखेरि सायद हामीलाई साधारण लाग्छ, तर एकदम हाम्रो इसाई जीवनमा ठुलो भूमिका खेलेको हुन्छ। हिब्रूको पुस्तक 10:25 हाम्रो एउटा विश्वासीको एउटा मेन भर्स पनि हुनुपर्छ, किनभने हिब्रू 10:25 सायद नजान्ने आज विश्वासी कुनै पनि छैन होला। पास्टर बुवा मलाई थाहा छैन, कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एकसाथ भेला हुन नछोड, किनकि प्रभुको दिन नजिक आएको हुनाले तिमीहरू एकले अर्कालाई झन बढी प्रोत्साहन देऊ। यहाँ तपाईँले हेर्नुहोस् त, हिब्रू 10:25 के भन्छ? कतिजनाको के हुन्छ? सङ्गतिमा नजाने बानी हुन्छ। सङ्गतिमा नजाने बानी चाहिँ खराब बानी हो, असल बानी होइन। बुझ्नुभयो? सङ्गतिमा नजाने चाहिँ परमेश्वरको निम्ति चाहिँ के हो? पास्टरको लागि मात्र होइन। पास्टर चाहन्छ विश्वासी सङ्गति आओस्। मैले हिजो एउटा चर्चको भाइलाई कल गरेर भन्दै थिएँ, हेर तिमी यति महिना भयो कहाँ छौ, चर्च आउनुपर्छ। पास्टर बुवा नेक्स्ट सन्डे म आउँछु, तर मैले उसलाई आज देखिनँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, त्यो बानी चाहिँ सबैभन्दा खराब बानी हो। परमेश्वरको निम्ति चाहिँ सङ्गति जानु चाहिँ सबैभन्दा असल बानी हो। बुझ्नुभयो? त्यही भएर तपाईँहरू अभिभावक हुनुहुन्छ। हरेक अभिभावक आफ्नो छोराछोरी जस्तो भए तापनि हुनेवाला ज्वाइँ, हुनेवाला बुहारीको बानीहरू तपाईँलाई राम्रो बानी भएको हेर्नुहुन्छ। तर तपाईँले कहिले ख्याल गर्नुभएको छ, सबैभन्दा राम्रो बानी चाहिँ सङ्गतिमा जाने राम्रो बानी हो। यदि सङ्गतिमा जाने उसको बानी छ भने, असल बानी छ भने, त्यो राम्रो बानीले अरू बानीहरू त्यसले विकास गर्छ। कारण जब परमेश्वरको घरमा हामी सङ्गति जान्छौँ, सङ्गति जाँदाखेरि सुनेको वचनले हाम्रो जीवनमा पश्चाताप आउँछ, सुनेको वचनले हामी परिवर्तन हुन्छौँ। बुझ्नुभयो? सायद कतिवटा बानी तपाईँलाई लाग्छ यो बानी मेरो राम्रै बानी हो, यो चरित्र मेरो लागि राम्रै चरित्र हो, तर बाइबलले के भन्छ भने हितोपदेश पुस्तक तपाईँले 14 पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, कुनै कुरा मानिसको लागि असल देखेला, राम्रो देखेला, तर अन्त्यमा त्यसले विनाशमा पुर्याउँछ। त्यही भएर जबसम्म हाम्रो बानी चरित्र चाहिँ बाइबलीय छैन भने त्यो चाहिँ राम्रो बानी होइन। बुझ्नुभयो? त्यो भएर हरेक अभिभावकले आफ्नो छोराछोरीको सबैभन्दा असल बानी देख्नु भनेको चाहिँ मण्डली जाने बानी हो। सबैले भन्नुहोस् न आमेन। त्यही भएर सङ्गति जाने चाहिँ राम्रो बानी। अनि बाइबलले के भन्छ भने तेस्रो यूहन्ना मेरो एउटा फेभरेट भर्स हो, त्यसले भन्छ तेस्रो यूहन्ना पुस्तक तपाईँले 4 पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ, छोराछोरीहरू सत्यको अनुसरण गर्नु देख्नु पाउनुभन्दा त्योभन्दा बढी आनन्दको कुरा के हुन सक्छ र? बुझ्नुभयो? त्यो भएर राम्रो बानी यदि सङ्गति जाने नानीमा छ भने त्यो नै उसले सत्यको अनुसरण गरेको, अनि त्यो देख्नुभन्दा हरेक अभिभावकको लागि त्योभन्दा ठुलो कुरा अरू केही पनि छैन। आमेन, हालेलुया। त्यो भएर सङ्गति हामीले सधैँ खोज्नुपर्छ, सङ्गति हामी जानुपर्छ, सङ्गति जहिले पनि हामीले पछ्याउनुपर्छ। तर अहिले हामीले हेऱ्यौँ भने कतिजनाको चाहिँ सङ्गति जाने बानी छैन। सुन्नुहोस्, बाइबलले हामीलाई के भन्छ? बाइबलले हामीलाई प्रभुको दिन नजिक आएको हुनाले, हेर्नुहोस् है, जति प्रभुको दिन नजिक आउँछ नि, बाइबलले भन्छ त्यति त्यति विश्वासी सङ्गति जानदेखि उनीहरूको बानी हट्छ। तपाईँले याद गर्नुभएको छ, एकचोटि तपाईँले विचार गर्नुहोस्, हिजोमा प्रभुमा डुबेको मान्छे आज सङ्गति उसले छोडेको छ। अनि जब उसले सङ्गति छोड्यो नि, सङ्गति छोड्दाखेरि उसको जीवनमा सबै कुरा छोडिएको छ। अनि शैतानलाई थाहा छ, जब यसलाई म सङ्गतिबाट टाढो बनाउँछु, जब यसलाई म मण्डलीबाट टाढो बनाउँछु, यसलाई म सबै कुराबाट टाढो बनाउँछु। यहाँ बाइबलले भनेको छैन, यहाँ बाइबलले भनेको छैन कि हामीलाई शैतानले चाहिँ प्रार्थनाबाट टाढो बनाउँछ भनेको छैन, तर केबाट? सङ्गतिबाट। जब सङ्गति जाने बानीबाट जब टाढो हामीलाई बनाउँछ नि, त्यति नै हामी प्रार्थनाबाट हामी टाढा हुन्छौँ। जो व्यक्ति सङ्गति जान्छ भने निश्चय त्यो व्यक्तिले प्रार्थना गर्छ। जो व्यक्तिले प्रार्थना गर्छ भने निश्चय त्यो व्यक्ति के हुन्छ? सङ्गति जान्छ। तर यदि त्यो व्यक्ति सङ्गति जाँदैन भने लेखेर राख्नुहोस्, त्यो व्यक्तिले कहिले पनि प्रार्थना गरेको हुँदैन। बुझ्नुभयो? त्यही भएर शैतानले आज यस्तो कुरा हामीलाई छली आत्मा प्रयोग गरेको छ कि सङ्गतिबाट हामीलाई टाढो बनाएको छ। प्रभुको दिन नजिक आइरहेको छ। तपाईँले एकचोटि आफ्नो शिर उठाएर हेर्नुहोस् त, कतिवटा न्युज हेर्नुहोस्, संसारमा कतिवटा परमेश्वरले दिनुभएको साइनहरू छ नि, चिन्हहरू छ। यो चिन्ह भनेको कुरा के हो भने जब तपाईँ गाडी कुदाउनुहुन्छ, गाडी कुदाउनु हुँदाखेरि तपाईँले अगाडि आर अनि क्रस तपाईँले देख्नुहुन्छ। What is that mean? त्यो भनेको के हो? अगाडि के छ? रेलवे क्रसिङ छ। अनि तपाईँले बाटोमा जाँदै जाँदै गर्दाखेरि मर्जिङ देख्नुहुन्छ, राइट लेन्स या लेफ्ट लेन्स मर्जिङ देख्नुहुन्छ, अगाडि त्यहाँ तपाईँले बम छ भनेर तपाईँले देख्नुहुन्छ। ती सबै साइनहरू अगाडि के हुँदैछ भनेर त्यो ट्राफिकको हरेक नियम, त्यो ट्राफिक, त्यो रुल्स एन्ड रेगुलेसन हरेक कुरा त्यो हामीले पाउँदछौँ। त्यो भएर तपाईँले याद गर्नुहोस्, बाइबलले हामीलाई के भनेको छ भने अन्तिमको दिनको चिन्हको बारेमा बाइबलले हामीलाई के भन्छ भने अन्तिमको दिनमा राष्ट्र राष्ट्रको विरुद्ध, जाति जातिहरूको विरुद्ध भयङ्कर भूकम्प, ठुलो भूकम्प आउनेछ, महामारीहरू आउनेछ। त्यति मात्र होइन, आकाशमा चिन्हहरू देख्नेछ। Famines, pestilence and the earthquake, यो तिनवटा वर्ड तपाईँले हेर्नुहोस्। अहिले संसारमा हेर्नुहोस् त, भर्खरै अस्ति म्यानमारमा के भयो? 7 पोइन्ट समथिङ रेक्टरको भुइँचालो आयो, त्यहाँ हजारौँ मान्छे मृत्यु भयो, हजारौँजना मानिसहरू मरेको छ। अहिले हेर्नुहोस्, राष्ट्रको विरुद्ध राष्ट्र, अहिले जातिहरूको विरुद्ध राष्ट्र भनेको एउटा देशले आफ्नो टेरिटोरी, आफ्नो इलाका कम भयो, उनीहरूले एउटा सानो देशलाई आक्रमण गर्न थालेको छ। अनि एउटा देशले अर्को देशलाई आक्रमण गरिरहेको छ। त्यति मात्र होइन, जातिको विरुद्ध जाति। अब मान्छेले आफ्नो पहिचान खोज्नु थाल्यो। कसैले भन्छ म लिम्बुवान, कसैले भन्छ म खम्बुवान, होइन, कसैले भन्छ म पहाडिया, कसैले भन्छ म मधेसी। जातिको विरुद्ध जाति लडाइँ मचिरहेको छ। अनि बाइबल अर्को कुरा के भन्छ भने आकाशमा चिन्हहरू तिमीहरूले देख्नेछौ। तपाईँलाई थाहा छ, अस्ति मात्रै टेनेसीमा, अरू साउथ वेस्टतिर, आर्कान्सेस, कुन कुन स्टेट, इभन तपाईँले यहीँ हाम्रो नजिक छिमेकी सिन्सिनाटीमा पनि सन्डे ठुलो टर्नाडो आयो। आकाशमा चिन्हहरू हेर्नुहोस् त। यी सबै कुराले के देखाउँछ भन्दाखेरि प्रभु धेरै नजिक हुनुहुन्छ अनि उहाँको दिन चाहिँ, प्रभुको दिन चाहिँ नजिक आएको छ। अनि यी कुरा जान्दा जान्दै पनि यदि हामी प्रभुबाट, हामी सङ्गतिबाट हामी अलग भयौँ भने नि प्रिय सुन्नुहोस्, हामीलाई धोका हुन्छ। बुझ्नुभयो? अनि यदि त्यो कुरा जान्दै जान्दै, त्यो साइन्स, त्यो कुराहरू देख्दै देख्दै, साइनहरू देख्दै देख्दै पनि यदि हामी सङ्गतिबाट पछि हट्यौँ भने हामीलाई धिक्कार हुन्छ प्रिय। त्यो भएर हामी सङ्गतिमा जाने हामीले बानी बसाल्नुपर्छ। एमेन। परमेश्वरको घरमा आउने बानी हामीले बसाल्नुपर्छ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। त्यो भएर हामी एकसाथ भेला, हामी एकसाथ भेला हुन हामी कहिले पनि छाड्नु हुँदैन। तपाईँलाई थाहा छ, संसारमा धेरै कुराहरू छ जुन कुराले हामीलाई नराम्रो विश्वास र नराम्रो विचार हामीलाई लगाउँछ। कतिजनाले के सोध्छ भने, आहा, आज बोलेको वचन पास्टर बाउले युट्युबमा लगाइहाल्नुहुन्छ, म युट्युबबाट सुनिहाल्छु नि, अनलाइन फेलोसिप छ, जुम फेलोसिप छ, त्यहाँ जोइन हुँदा भइहाल्यो नि भन्ने कुरा गर्छ। तर म तपाईँलाई एउटा कुरा भनौँ, ती सबै कुरा परमेश्वरले दिनुभएको छ नि, संसारमा दिनुभएको जति पनि टेक्नोलोजीको कुराहरू छ, जति पनि सामानहरू छ, कुराहरू छ नि, ती कुरा सबै परमेश्वरले हाम्रो निम्ति आशिष अनि एउटा विकल्पको निम्ति उहाँले दिनुभएको छ। तर त्यो आवश्यक चाहिँ हाम्रो होइन। फेरि म भन्छु, ती कुरा हो जुन अनलाइनको सेवकाईलाई मैले विरोध गरेको छैन, तपाईँ बस्नुहोस्। तर परमेश्वरको वचनले के भन्छ भने ती कुरा चाहिँ हाम्रो निम्ति आवश्यक होइन, तर ती कुरा चाहिँ विकल्प हुन्। विकल्प भनेको के हो? विकल्प भनेको यदि तपाईँको वरिपरि मण्डली छैन, तपाईँ मात्र एक्लो हुनुहुन्छ भने तपाईँ बस्न सक्नुहुन्छ। तपाईँ जान सक्नुहुन्न शारीरिक अवस्थाले भने तपाईँ पनि बस्न सक्नुहुन्छ। त्यति मात्र होइन, सायद कुनै पनि नेचुरल डिजास्टर भयो, उदाहरणको लागि अस्ति ठुलो हिउँ पऱ्यो हाम्रोमा, अनि त्यस पछाडि हामीलाई बाध्य भयो के गर्नु, जुम सेवा गर्नको लागि। अनि त्यो चाहिँ परमेश्वरले हामीलाई विकल्प दिनुभएको। सुन्नुहोस् प्रिय, संसार जति नै आधुनिक भए तापनि, एडभान्स मोडर्न भए तापनि परमेश्वरको वचनदेखि उता चाहिँ जानै सक्दैन। बुझ्नुभयो? परमेश्वरको वचनदेखि उता जानै सक्दैन। त्यो भएर परमेश्वरले हामीलाई दिनुभएको सेवकाई चाहिँ एक अर्कामा हामी भेला हुनुपर्छ। तपाईँलाई थाहा छ एउटा कुरा, जब तपाईँ अनलाइन सेवा बस्नुहुन्छ, जब तपाईँ युट्युबमा वचन सुन्नुहुन्छ, सुन्नुहुँदाखेरि त्यो अभिषेक तपाईँले महसुस गर्नु सक्नुहुन्न। जहाँ तपाईँ मण्डलीमा भेला हुनुहुन्छ, जहाँ तपाईँ यसरी एक अर्कामा भेला हुनुहुन्छ, त्यो अभिषेक तपाईँले महसुस गर्नु सक्नुहुन्न। कारण किन भन्दाखेरि जब तपाईँ अनलाइन फेलोसिप बस्नुहुन्छ, अनलाइन फेलोसिप बस्दाखेरि तपाईँलाई अल्झाउने कुरा धेरै हुन्छ। केही कुराले तपाईँलाई डिस्ट्र्याक्ट गरिहाल्छ, केही कुराले तपाईँको ध्यान अरूतिर आकर्षण गरिहाल्छ। तर जब तपाईँ मण्डली आएर तपाईँ वचन सुन्नुहोस्, आराधना गर्नुहोस्, परमेश्वरको उपस्थिति तपाईँले बेग्लै पाउनुहुन्छ। आमेन। परमेश्वरको उपस्थिति तपाईँले आफ्नो जीवनमा बेग्लै पाउनुहुन्छ। शैतानले नि जब वचन बोलिन्छ, वचन बोलिँदाखेरि वचन सबैभन्दा शैतानले अगाडि चोर्न चाहन्छ। कसरी चोर्छ थाहा छ? जब तपाईँलाई केही कुराबाट डिस्ट्र्याक्ट गर्छ नि, केही कुराबाट तपाईँको एटेन्सनलाई लस गराउँछ नि, त्यसरी नै शैतानले वचन चोर्छ र तपाईँको असल जमिनमा त्यो प्रवेश गर्नु दिँदैन। त्यसै कारणले गर्दाखेरि परमेश्वरको इच्छा, परमेश्वरको चाहना, उहाँको वचनको आधारित चाहिँ हामी सबै एकै ठाउँ भेला हुनुपर्छ परमेश्वरको घरमा। तपाईँलाई थाहा छ, जब प्रभु येशू मर्नुभयो त्यस पछाडि उहाँ पुनरुत्थान हुनुभयो मृत्युबाट। जब उहाँ मृत्युबाट पुनरुत्थान हुनुभयो नि, पुनरुत्थान हुँदाखेरि बाइबलले के भन्छ भने प्रत्येक हप्ताको पहिलो दिन उहाँ चेलाहरू कहाँ देखा पर्नुभयो। त्यो भन्नु खोजेको के हो भन्दाखेरि हप्ताको सबैभन्दा पहिलो दिन कुन हो थाहा छ? आइतबार हो। के हो? सन्डे हो। त्यही भएर सन्डे आज हामी मण्डलीमा भेला भएको छौँ। सन्डे हामी परमेश्वरको घरमा भेला भएको कारणले गर्दाखेरि जसरी चेलाहरू कहाँ परमेश्वरले प्रभु येशूले आफूलाई प्रकट गर्नुभयो, त्यसरी नै हरेक आइतबार जब तपाईँ परमेश्वरको घरमा आउनुहुन्छ नि, उहाँले तपाईँलाई विभिन्न प्रकारले उहाँले प्रकट गर्न चाहनुहुन्छ। हरेकको अवस्था र परिस्थिति बेग्लै बेग्लै छौँ। हामी पर्सनालिटी टाइप, हामी विभिन्न विचार भएको मानिसहरू छौँ। समस्या कसैको एउटै छैन अनि हल गर्ने समाधान पनि एउटै छैन, विभिन्न छ। तर जब परमेश्वरको घरमा तपाईँ हरेक आइतबार आउनुहुन्छ नि, आउँदाखेरि तपाईँलाई थाहा छ उहाँले आफूलाई प्रकट गर्नुहुन्छ। अनि जब उहाँले आफूलाई प्रकट गर्नुहुन्छ, जीवनको समाधान तपाईँले पाउनुहुन्छ। यी भन्दै गर्दाखेरि मैले जुम फेलोसिप, अनलाइन फेलोसिपलाई मैले विरोध गरेको होइन, तर म तपाईँलाई यति भन्न चाहन्छु, कहिले पनि जति नै वर्ल्ड एडभान्स भए तापनि, टेक्नोलोजी जति नै विकास भए तापनि, कहिले पनि हामी परमेश्वरको वचनदेखि हामी उता जान सक्दैनौँ। बुझ्नुभयो? त्यो चाहिँ हाम्रो लागि के हो? एउटा वैकल्पिक मात्रै हो, तर त्यो हाम्रो लागि ऊ होइन, के अरे आवश्यकताको कुरा होइन। तर आवश्यकता कुरा के हो थाहा छ? हामी एक अर्कामा भेला हुनुपर्छ। आमेन। जब तपाईँ एक अर्कामा भेला हुनुहुन्छ, बाइबलले भन्छ कर्पोरेटिक एनोइन्टिङ। यो कर्पोरेटिक एनोइन्टिङ भनेको के हो भने जब विश्वासीहरू एउटै मन, एउटै हृदय र एउटै लक्ष्य राखेर जब मण्डलीमा भेला हुन्छ नि, परमेश्वरको घरमा भेला हुन्छ नि, पवित्र आत्माले आफ्नो शक्ति र उपस्थितिको प्रदर्शन उहाँले बाक्लो रूपमा गर्नुहुन्छ, जुन चाहिँ तपाईँले एकान्त कोठामा बस्दाखेरि गरेको अनुभव तपाईँले त्योभन्दा फरक ढङ्गले तपाईँले गर्न सक्नुहुन्छ। जस्तो आज परमेश्वरको उपस्थिति प्रत्येकलाई थाहा भयो, परमेश्वरले तपाईँलाई छुनुभयो, तर तपाईँ घरमा बस्नुहोस्, अनलाइन हामीलाई हेर्नुहोस्, त्यो उपस्थिति तपाईँले महसुस गर्नु सक्नुहुन्न। कारण किन? कर्पोरेट एनोइन्टिङ भनेको चाहिँ जहाँ दुई वा तीन मेरो नाउँमा भेला हुन्छ, तिनीहरूको माझमा म हुनेछु। भन्नु खोजेको चाहिँ जब हामी यसरी भेला हुन्छौँ नि, शरीरमा इन पर्सनमा जब हामी भेला हुन्छौँ नि, भेला हुँदाखेरि परमेश्वरले आफ्नो उपस्थिति चाहिँ हाम्रो बिचमा प्रकट गर्नुहुन्छ। अनि जब उहाँले हाम्रो जीवनमा प्रकट गर्नुहुन्छ, वाह, हाम्रो जीवन कति धेरै आशिषित हुन्छ, हाम्रो जीवन कति धेरै परिवर्तन हुन्छ। आमेन, हालेलुया। त्यही भएर यसरी हामी भेला हुनुपर्छ। प्रत्येक आइतबार हामीले सङ्गति जानुपर्छ, एउटा बानी राख्नुपर्छ। मेरो छोरा जिफानलाई कसरी थाहा हुन्छ उसलाई आइतबार, सन्डे मन्डे भनेको के बार उसलाई थाहा हुँदैन। तर जब बिहान उठ्नु बित्तिकै ड्रेसअप गर्नु थाल्नुपर्छ, उठ्दाखेरि उसले भन्नु थालिहाल्छ, We are going God's house, परमेश्वरको घर हामी जाँदैछौँ। आबा गेट रेडी भनेर ऊ आफै नै हतार हतार गर्छ। अहिले मजाले ऊ 1-2 वर्ष आधी मात्रै भएको छ, लुगा फुकाल्नु जान्दैन। आज त यस्तो हँसायो, उसलाई पो हतार भएछ। उसले लुगा फुकालेको कसरी यो हात र मुख यहाँ टाउको अड्काएछ अनि अड्काएर पो रोइरहेको रहेछ। मलाई फनी लाग्यो। अनि उसले आफै रुँदै भन्दै थियो, we are going God's house, we are going God's house. अनि नानीहरूलाई एउटा तपाईँले यहाँ लगाइदिनुहोस्। जब आइतबार हुन्छ, आइतबार हुँदाखेरि नानी हो, हामी परमेश्वरको घरमा जाँदैछौँ, परमेश्वरलाई हामी भेट्न जाँदैछौँ। चर्च यस्तो ठाउँ हो जहाँ परमेश्वरको उपस्थिति हुन्छ। बुझ्नुभयो? अब फेरि तपाईँले मलाई प्रश्न गर्नुहुन्छ होला, होइन पास्टर चाहिँ परमेश्वरको उपस्थिति अरू ठाउँमा हुँदैन? अफकोर्स हुन्छ। तर तपाईँलाई एउटा कुरा म भनौँ, जब हामी मण्डलीमा परमेश्वरको घरमा भेला भए जस्तो नि उपस्थिति तपाईँले अरू ठाउँ पाउनुहुन्न। बुझ्दै हुनुहुन्छ? परमेश्वरको घरमा जस्तो कहीँ पनि तपाईँले उहाँको उपस्थिति तपाईँले पाउनुहुन्न। कतिजनाले के भन्छ, प्रेरितहरूले त उनीहरूको चर्च थिएन नि, किनभने अवस्था उनीहरूको त्यस्तै थियो। उनीहरूले त रुखको मुनि गर्यो, बरपिपलको फेदमा गरेर ऊ गर्यो, कता माछा मार्ने ठाउँमा उता गर्यो। तपाईँ जान्नुहोस् त माछा मार्ने ठाउँमा र तपाईँले त्यहाँनिर प्रार्थना गर्नुहोस् त सबै बसेर, त्यो उपस्थिति तपाईँले महसुस गर्नुहुन्न। परमेश्वरले त्यो भएर प्रेरितहरूले एउटा ब्लु प्रिन्ट के छापेको छ भने, तपाईँले प्रेरितको पुस्तक जब तपाईँले पढ्नुभयो भने हप्ताको पहिलो दिन भन्ने शब्द तपाईँले बारम्बार पाउनुहुन्छ। कारण किन? उनीहरू जहिले पनि हप्ताको पहिलो दिन उनीहरू सबै भेला हुन्थे एक ठाउँ। बुझ्नुभयो? जब उनीहरू परमेश्वरको घरमा भेला हुन्थ्यो नि, परमेश्वरको घरमा भेला हुँदाखेरि परमेश्वरको उपस्थिति उनीहरूको जीवनमा उनीहरूले बाक्लो देख्थ्यो। यदि तपाईँ परमेश्वरको घरमा तपाईँ आउनुहोस् त, त्यो अभिषेक छ, जुन अभिषेकले तपाईँको जीवनको जति पनि समस्याहरू छ नि, त्यो अभिषेकले हटाउँदछ। त्यो अभिषेक छ, त्यो एनोइन्टिङ छ। जब त्यो एनोइन्टिङले तपाईँलाई छुन्छ नि, तपाईँको जीवनको जति पनि समस्या छ नि, परमेश्वरको बुद्धिमा ती सबै हल भएर जाँदछ। आमेन, हालेलुया। आज म तपाईँलाई एउटा मिठो वचन सुनाउन चाहन्छु, जुन चाहिँ भजन सङ्ग्रह 84 हामी जाउँ। भजन सङ्ग्रह 84 को म तपाईँलाई 1 2 3 1 2 3 6 7 पढेर सुनाउन चाहन्छु। हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। परमप्रभुको मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छा पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमेश्वरको पुकार गर्दछ। यहाँ हेर्नुहोस् न, यो भजन सङ्ग्रह कसले लेखेको भने कोर्राले लेखेको, सरी कोर्राको छोराहरूले लेखेको, कोर्राले होइन तर कोर्राको छोराहरूले लेखेको। अब कोर्रा को थियो? यो कोर्रा को थियो? यो कोर्रा भनेको एउटा इजरायलीहरूको नायके थियो, एउटा अगुवा जस्तो, जो चाहिँ हारुन र मोसाको विरुद्धमा उठाउनको लागि सारा इजरायलीहरूलाई ऊ एउटा नायकको भूमिका उसले निभाएको थियो। अनि उसले के भन्छ, हारुन र हुरलाई, सरी हारुन र हुर, हारुन र मोसालाई, मानिसहरू पवित्र छन्, यिनीहरू मानिसहरू पवित्र छन्, तर तपाईँहरू चाहिँ किन आफूलाई यिनीहरूभन्दा माथि उच्च पार्नुहुन्छ, हामी एक समानको होइनौँ र भनेर सबै इजरायलीहरूलाई एकोरो के भन्छ, एकोरो उनीहरूको विरोधमा उठ्नको निम्ति ऊ एउटा नाइके बनिन्छ। तर तपाईँलाई थाहा छ, भरे अन्तिममा कोर्राको कस्तो नाजुक तरिकाले मृत्यु भएको छ। जब जतिजना हारुन र मोसाको विरुद्धमा उठ्यो नि, ती विरुद्धमा उठ्नेहरूको आफ्नो जमिनको वरिपरि जमिन फाटेको छ। जब जमिन फाट्यो त्यस पछाडि जमिनले तिनीहरू सबैलाई निलेको छ, त्यो धरतीले तिनीहरूलाई निल्यो भनेर बाइबलले भन्छ। अनि उनीहरू जिउँदै चिहानमा उनीहरू गाडिनु पर्यो। अनि यहाँ हामी के पाउँछौँ भन्ने कोर्राको जीवनबाट एउटा पाठ हामी के पाउँछौँ भने, परमेश्वरले यदि नियुक्त गर्नुभएको कुनै पनि उहाँको छोरा वा छोरी हुनुहुन्छ भने उनीहरूको विरुद्ध हामी कहिले पनि बोल्नु हुँदैन। त्यही भएर सोसल मिडियामा आफूले ओपिनियन राख्ने ठाउँहरू धेरै छ, तर सुन्नुहोस्, हाम्रो विश्वासै तपाईँले त्यसो गर्नु मिल्दैन। मैले अहिलेसम्म देखेको छुइनँ, देख्यो भने पनि राम्रो हुँदैन। परमेश्वरको जनको विरुद्धमा हामी कहिले पनि मुख खोल्नु हुँदैन। हो, अहिले सोसल मिडियामा एउटा भाइरल छ जुन चाहिँ नहुने कुरा भएको छ, त्यो कुरामा हामीलाई पनि अफसोस छ, हामीलाई पनि दुःख छ, हामीलाई पनि त्यो कुरा नहुनु पर्ने थियो परमेश्वरको जन्म भन्ने कुराहरू छ, तर भइहाल्यो। तर त्यसमा हामीले आफ्नो ओपिनियन नराम्रो राख्नु हाम्रो उ त्यो होइन, हामीलाई नैतिकताले हामीलाई दिँदैन। त्यो भएर कहिले पनि याद गर्नुहोस् प्रिय, परमेश्वरको जनको विरुद्धमा जति तपाईँले बाइबलमा घटना छ नि, जति उनीहरू बोल्यो नि, उनीहरूको जीवनमा त्यति विनाश भएको छ। इतिहासमा पहिलो घटना धरतीले निलेको, धरती फाटेको र धरतीले निलेको र उनीहरू जिउँदै च्यानमा पुरिएको त्यो घटना तपाईँले पाउनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा पनि हामीले परमेश्वरको जनले यदि गल्ती गर्दा गर्दा गर्दै देख्दै देख्दै पनि सोझ्याउने तरिका परमेश्वरले हामीलाई दिनुभएको छ। कसरी सोझाउनुपर्छ, कसरी करेक्सन गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, परमेश्वरले बुद्धि दिनुभएको छ। तर मुर्दाबाद मुर्दाबादले कहिले पनि सुध्रिनेवाला छैन। अनि यो बाउ दुष्ट भए तापनि तर हेर्नुहोस् उसको छोराहरू चाहिँ असल थियो। अनि यी कोर्राको छोराहरूले चाहिँ परमप्रभुको मन्दिरमा उनीहरूले दिनरात सेवा गर्थ्यो। कहाँ गर्थे रे? परमप्रभुको मन्दिरमा। परमप्रभुको मन्दिर भनेको अहिलेको वर्तमान मण्डली, जसरी तपाईँको छोराछोरीले मण्डलीमा काम गरिरहेको छ, त्यस्तै उनीहरू चाहिँ परमेश्वरको मन्दिरमा उनीहरूले काम गर्थ्यो। तपाईँलाई थाहा छ, जो व्यक्ति जसको नजिक छ नि उसको बारेमा सबै थाहा हुन्छ, परको व्यक्तिले त्यति धेरै थाहा हुँदैन। त्यही भएर श्रीमानले श्रीमतीको बारेमा D2 भन्छ, डिटेल थाहा हुन्छ। श्रीमानले श्रीमतीको बारेमा सबै थाहा हुन्छ, उसको plus point, minus point, weakness, strength सबै कुरा थाहा हुन्छ। यिनीहरू पनि, यी कोर्राको छोराहरू पनि परमेश्वरको मन्दिरमा उनीहरूले सेवा गरिरहेको थियो। अनि सेवा गर्दाखेरि उनीहरूलाई थाहा थियो परमेश्वरको मन्दिरमा कस्तो वातावरण हुन्छ, परमेश्वरको मन्दिरमा आउँदाखेरि मानिसहरू कस्तो आउँछ र कस्तो जान्छ, ती सबै कुराहरू थाहा थियो। अनि त्यस पछाडि उसले भजन सङ्ग्रह पाठमा आफ्नो भित्रको कुरा उसले व्यक्त गर्दैछ। हेर्नुहोस् त, परमप्रभु तपाईँको वासस्थान कति मनोहर छ, कति मनोहर भनेको how lovely is your tabernacle. हेर्नुहोस्, how lovely, कति मनोहर छ तपाईँको मन्दिर। अनि मेरो हृदय के हुन्छ, मेरो हृदय के हुन्छ, मेरो प्राण इच्छुक र मूर्छा पनि पर्छ। भन्नु खोजेको, ओहो परमप्रभु कहिले आइतबार आउँछ र तपाईँको घरमा म जान पाऊँ, कहिले आइतबार आउँछ प्रभु तपाईँको वासस्थानमा म जान पाऊँ। के तपाईँलाई आजको दिन यो कुरा हुन्छ? यो तृष्णा तपाईँलाई लाग्छ? यो प्यास तपाईँलाई लाग्छ कि तपाईँलाई आइतबार फेरि आएछ जानै पर्ने भयो, गएन भने मलाई के सोध्छ होला विश्वासीले, होइन पास्टरले मलाई के भन्छ होला भन्ने तपाईँलाई लाग्छ कि परमेश्वरको घरमा म जानुपर्छ, किनभने त्यो मनोहरको कुरा हो, त्यो आनन्दको कुरा हो, त्यो आशिषको कुरा हो। कि तपाईँलाई कस्तो कुराहरू लाग्छ? यदि तपाईँलाई यो कुरा लाग्छ भने थाहा छ तपाईँको प्राणले सधैँ परमेश्वरसँग तृष्णा गरेको हुन्छ। मलाई नभन्नुहोस् पास्टर म त मण्डली आउँदिनँ तर परमेश्वरलाई प्रेम गर्छु, त्यस्तो हुँदैन प्रिय, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुभएको छ भने सधैँ तपाईँले उहाँको घरको निम्ति तपाईँलाई तृष्णा लाग्छ। यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुभएको छ भने उहाँको घरको निम्ति सधैँ तपाईँलाई प्यास लाग्छ। अनि त्यो जीवनको प्यास चाहिँ मात्र तपाईँले परमेश्वरको घरमा पाउनुहुन्छ। तपाईँ भन्नुहुन्छ होला मैले मण्डलीमा आएर के पाएँ? तपाईँलाई म एउटा कुरा भनौँ, जब तपाईँ मण्डलीमा आउनुहुन्छ नि तपाईँलाई लाग्छ होला शरीरमा तपाईँले केही नपाएको जस्तो लाग्छ होला, तर परमेश्वरको घरमा आएको कारणले गर्दा उहाँले प्रत्येक हप्ता उहाँले आफ्नो ऋतु अनुसार उहाँले वर्षा पठाउनुहुन्छ। यो बाहिरको पानी हो। जब परमेश्वरले आफ्नो आशिष यो मण्डलीमा हरेक आइतबार उहाँले प्रकट गर्नुहुन्छ नि, प्रकट गर्दाखेरि शङ्का गर्नेले पनि पाइरहेको हुन्छ, विश्वास गर्नेले पनि पाइरहेको हुन्छ, धर्मीले पनि पाइरहेको हुन्छ, पापीले पनि पाइरहेको हुन्छ। ती सबै आशिषको भागीदार हामी हुन्छौँ। आमेन, हालेलुया। हामी सबै हुन्छौँ प्रिय। अनि त्यो इच्छा, त्यो चाहना म आज येशूको नाममा प्रार्थना गर्छु, हामी प्रत्येक विश्वासीमा हुन आवश्यक छ। यदि यो कुरा तपाईँको जीवनमा, तपाईँको परिवारमा भयो भने नि साँच्चै तपाईँको परिवार कति धेरै आशिषमय हुनेछ, किनभने परमेश्वरको चाहना आज हाम्रो जीवनमा यही हो। अनि यहाँ छले भन्छ, किनभने केही कुरा नभइकन केही कुरा परमेश्वरले भन्नुहुन्न। भन्नु खोजेको हरेक कुरामा परमेश्वरले आफ्नो के भनौँ, परमेश्वरले आफ्नो एउटा स्वार्थ नभनौँ, तर हरेक कुरामा जस्तो हामी जान्छौँ भने केही कुरा अपेक्षा या चाहना हामी पाउँछौँ। त्यसै कारणले गर्दाखेरि यो कोर्राको छोराले यहाँ के भन्दैछ हेर्नुहोस् त, परमेश्वरको घरमा जब जाँदा के हुन्छ भन्दाखेरि तिनीहरू बाकाको बेसी भएर जाँदा तिनीहरूले त्यसलाई जलस्रोत बनाउँछन्। शरद ऋतुको वर्षले त्यहाँ तालहरू बन्दछन्। तिनीहरूले बलमाथि बल प्राप्त गर्नेछन् जबसम्म प्रत्येक सियोनमा परमप्रभुको सामु उपस्थित हुने छैन। वाउ, तपाईँले यहाँ के बुझ्नुभयो? यो बाका भन्ने शब्द तपाईँले देख्नुभयो, बाकाको बेसी। बेसी भनेको तपाईँलाई थाहा छ, this is trials and trouble. किनभने बेसी भनेको कहिले पनि राम्रो शब्द होइन। जब बाइबलमा बेसी भन्ने शब्द प्रयोग गर्छ नि, जस्तो आकारको बेसी भनेको राम्रो शब्द होइन। बेसी भन्ने शब्द नै एकदम नराम्रो शब्द हो, जुन चाहिँ हाम्रो कठिनाइ र दुःखदलाई जनाउँदछ। हाम्रो नराम्रो अवस्था, हामी पीडा दुःखमा भएको अवस्थालाई जनाउँछ बेसी भनेको। तर यो बाका भनेको के हो थाहा छ? बाका भनेको चाहिँ हिब्रू भाषामा यसको अर्थ चाहिँ रुवाई हो। बुझ्नुभयो के हो अरे? रुवाई। सबैले भन्नुहोस् त, रुवाई। भन्नु खोजेको बाकाको बेसी भनेको चाहिँ रुवाईको बेसी। अब हेर्नुहोस्, रुवाईको बेसीमा सायद यदि तपाईँ हुनुहुन्छ भने, रुवाईको बेसीमा तपाईँ हुनुहुन्छ, तपाईँको जीवनमा हरेक परिस्थिति आयो जुन परिस्थितिले तपाईँको आँसु अहिलेसम्म रोकेको छैन, थामिएको छैन, ती पीडा छ तपाईँलाई मात्र थाहा छ, त्यो दर्दनाक तपाईँलाई मात्र थाहा छ, त्यसको दुःख तपाईँलाई मात्र थाहा छ, त्यसको कारणले गर्दाखेरि तपाईँको जीवनमा कति हानि पुर्याइरहेको छ, तपाईँको मनमा चोट छ, पीडा छ, तपाईँको इमोसन, तपाईँको चोट पुगेको छ। तपाईँलाई म एउटा कुरा भनौँ, बाइबलले के भन्छ? जब तपाईँ परमेश्वरको घरमा जानुहुन्छ नि, यो बाकाको बेसीलाई पनि परमेश्वरले जलस्रोत बनाउनुहुन्छ। जलस्रोत भनेको चाहिँ आशिषको मुहान परमेश्वरले बर्साउनुहुन्छ। त्यति मात्र होइन, आशिष मात्र माथि आशिष उहाँले हामीलाई बल मात्र उहाँले दिनुहुन्न, तर उहाँले हामीलाई बलमाथि बल दिनुहुन्छ। बुझ्नुभयो? बलमाथि के दिनुहुन्छ? बल दिनुहुन्छ। तपाईँको जीवनमा अहिले समस्या छ होला, तपाईँको जीवनमा के कुराहरू छ होला, जुन कुराले तपाईँलाई दुःख दिइरहेको छ, मण्डली आउनु नछाड्नुहोस्। Keep on coming. बुझ्नु भएन मण्डलीमा आउँदा वचन, आउनुहोस्, मण्डलीमा आउनुहोस्। जब तपाईँ परमेश्वरको घरमा तपाईँ आउनुहुन्छ नि, परमेश्वरको घरमा आउँदाखेरि रुवाईको बेसीलाई पनि आशिषको झरीमा उहाँले परिवर्तन गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको निम्ति तालहरू उहाँले बनाइदिनुहुन्छ। यो ताल भनेको चाहिँ आशिष तपाईँको निम्ति भरिभर उहाँले बनाउनुहुन्छ। त्यति मात्र होइन, तपाईँको बलमाथि परमेश्वरले बल दिनुहुन्छ, तपाईँको अनुग्रहमाथि परमेश्वरले अनुग्रह दिनुहुन्छ। आमेन, हालेलुया, प्रेज the lord. त्यही भएर जीवनमा जस्तै अवस्था भए तापनि तपाईँ मण्डली आउन नछाड्नुहोस्। तपाईँको जीवनमा परिस्थिति छ, तर तपाईँको सास त छ नि होइन, तपाईँलाई त्यस्तो केही पनि भएको छैन। तपाईँ सोच्नुहुन्छ कोही बेला नि हाम्रो समस्या ठुलो हुँदैन, सानो हुन्छ, तर सोच जब बढ्दै गर्छ नि समस्या त्यति नै तपाईँले गहक र बढाउनुहुन्छ। त्यही भएर तपाईँमा केही कुराहरू शरीरमा हुनु बित्तिकै नि गुगलमा गएर नखोज्नुहोस्, यस्तो भनेको यस्तो के रहेछ भन्यो भने एक्सपर्टहरू पनि एकअर्कामा कन्ट्रडिक्सन हुन्छ। एउटाले भन्छ क्यान्सर, एउटाले भन्छ एन्सर भन्छ, समथिङ के के हुन्छ। अनि त्यो कुरा तपाईँले हेर्नु भने चाहिँ अलिकति चोट लाग्नु बित्तिकै ओहो ला टिकनेस हुन्छ होला, या के होला, यसले के हुन्छ होला, गुगलमा हेरौँ के भयो, दुखिरहेको छ। तपाईँले गुगलमा हेर्नुहोस् त, गुगल भनेको यस्तो कुरा हो, knowledge of good and evil हो। बुझ्नुभयो के अरे? Knowledge of good and evil. Google is the एउटा म सोर्स भन्छ, a place of good is the source of good and evil, sorry knowledge of good and evil. हेर्नुहोस् है, यो भनेको चाहिँ के हो भने असल र खराब ज्ञान दिने एउटा फल हो गुगल। तपाईँले त्यहाँ असल पनि पाउनुहुन्छ, त्यहाँ तपाईँले खराब पनि पाउनुहुन्छ। अनि हामी मानिस चाहिँ असल र खराबबाट हामी जिउनु हुँदैन, तर मानिस हामी जिउँदाखेरि जीवनको रुखबाट जिउनुपर्छ। अनि जीवनको रुख के हो थाहा छ तपाईँलाई? थाहा छ के हो जीवनको रुख भनेको के हो थाहा छ? वचन हो।
जब तपाईँ वचनमा हेरेर जिउनुहुन्छ नि, तपाईँको जीवनको समस्या यहाँ छ, समस्या यहाँ छ, समाधान यहाँ छ। हरेक कुरा परमेश्वरले लेख्नु भएको, उहाँले आफ्नो जीवनको सास यहाँ छ, यहाँ तपाईँले पाउनुहुन्छ। बाइबलमा जब तपाईँले पढ्नुहुन्छ, एउटा इतिहासको रूपमा तपाईँले नपढ्नुहोस्, जस्ट बाइबल एउटा त इतिहास रहेछ होइन। बाइबलले भन्छ ती घटनाहरू घटेको चाहिँ हाम्रो उदाहरणको निम्ति, हाम्रो फाइदाको लागि, अनि यहाँबाट हामी लेसन पाउन सक्छौँ। आमेन। त्यही भएर हामीले जहिले पनि जिउँदाखेरि जीवनको रुखबाट, tree of life, word of God is the tree of life, यहाँबाट जीवनको रुखबाट हामी जिउनुपर्छ। इजिकल तपाईँले 46मा तपाईँले पाउनुहुन्छ। इजिकल 46 भनेको चाहिँ परमेश्वरको तेस्रो मन्दिर हो। पहिलो मन्दिर भनेको मोसाको मन्दिर हामी भन्न सक्छौँ, अनि दोस्रो भनेको सोलोमनको मन्दिर, सरी, अनि सोलोमनको मन्दिर, अनि तेस्रो भनेको चाहिँ हेरोदको मन्दिर, चौथो भनेको चाहिँ इजिकलको मन्दिर। यो इजिकलको मन्दिर चाहिँ कतिखेर खडा हुनेछ भने बाइबलले के भन्छ भने प्रभु यीशुको 1000 वर्षको राज्यमा इजिकलको मन्दिर खडा हुन्छ। अनि बाइबलमा जति पनि वचन लेखिएको छ नि, त्यो वचन चाहिँ आज लेखे तापनि 1000 वर्षको अगाडि उहाँले पुर्याउनुहुन्छ। 1000 वर्ष अगाडि घट्छ भने उहाँले आज पनि त्यो वचन पुरा गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले कहिले पनि बाइबल पढ्दाखेरि ओहो यो त इजिकलको पुस्तकमा भएको मन्दिर हो, को घटना हो, त्यो हामीमा लाभदायक छैन भन्नु हामी मिल्दैन। बुझ्दै हुनुहुन्छ? म मोहराको बारेमा मैले तपाईँलाई प्रचार गरेँ नि, जुन चाहिँ सिलको बारेमा मैले प्रचार गरेँ नि, त्यो मोहरा चाहिँ कतिखेर लगाइनेछ प्रकाशको पुस्तकमा तपाईँले पाउनुहुन्छ। त्यो मोहरा चाहिँ जतिजना परमेश्वरले चुन्नुभएको 144, 1,44,000 यहुदी प्रचारकहरू जब हामी स्वर्गीय गएको हुन्छौँ, यहाँनिर महासङ्कटको बेलामा परमेश्वरको राज्यको प्रचार गर्ने उनीहरूमा परमेश्वरले मोहरा लगाउनु भएको हुन्छ। अनि जब मोहरा लगाइन्छ नि, दुष्टले, शैतानले उनीहरूलाई छुन सक्दैन। अनि त्यो मोहराको बारेमा मैले प्रचार गर्दाखेरि अहिले पनि परमेश्वरले हामीलाई त्यो मोहरा लगाउनु भएको छ, किनभने परमेश्वरको वचन सदाकाल जीवित छ। बुझ्नुभयो? परमेश्वरको वचन सदाकाल जीवित छ। जीवित भएको कारणले गर्दाखेरि आज बोलेर हजारौँ हजारौँ वर्ष उता पनि काम गर्छ, हजारौँ वर्ष उताको वचन उहाँले बोलिसक्नु भएको छ भने, भविष्यवाणी वचन बोलिसक्नु भएको छ भने पनि त्यो वचन आजको दिन काम लाग्छ। त्यसैले इजेकलको पुस्तक 46मा तपाईँले पाउनुहुन्छ, जब त्यो मन्दिरको मूल ढोकाबाट, जब उत्तरबाट उनीहरू प्रवेश गर्छ, तिनीहरू दक्षिणबाट निस्कोस्। जुन ढोकाबाट पस्यो त्यही ढोकाबाट उनीहरू ननिस्कियोस्, तर विपरीत ढोकाबाट निस्कियोस्। भन्नु खोजेको, यदि उनीहरू पूर्वबाट पस्यो भने उनीहरू पश्चिमबाट निस्किनु पर्यो। यदि उनीहरू उत्तरको मूल ढोकाबाट प्रवेश गर्यो भने उनीहरू दक्षिणको, उनीहरू इस्टबाट, when they enter from the east, they should exit from the west, just opposite, त्यहाँबाट एक्जिट हुनुपर्छ। यसको अर्थ के हो? यसको अर्थ गहिराइमा छ प्रिय। जस्तो उनीहरू पस्यो नि त्यस्तै उनीहरू बाहिर निस्किँदैन। जुन ढोकाबाट उनीहरू प्रवेश गर्यो नि त्यही ढोकाबाट उनीहरू बाहिर निस्किनु पर्दैन, तर अर्को विपरीत ढोकाबाट बाहिर निस्किनुपर्छ। जब तपाईँ परमेश्वरको घरमा आउनुहुन्छ नि प्रिय, तपाईँ जस्तो आउनुभयो त्यस्तै तपाईँ जानुहुन्न, तपाईँ परिवर्तन भएर जानुहुन्छ। यदि तपाईँ बिरामी भएर आउनुभयो भने तपाईँ स्वस्थ भएर फर्किनुहुन्छ, तर फेरि बिरामी भएर तपाईँ जानुहुन्न। यदि तपाईँको जीवनमा अभाव छ, तपाईँको जीवनमा समस्या छ भने तपाईँले समाधान बोकेर जानुहुन्छ। यदि तपाईँको जीवनमा दुःख छ भने, पीर छ भने, अशान्ति छ भने तपाईँ शान्ति र समृद्धिको साथ तपाईँ फर्किनुहुन्छ। यदि तपाईँको जीवनमा घमण्डले तपाईँ फुलेको हुनुहुन्छ भने तपाईँ घमण्डी नै भएर तपाईँ जानुहुन्न, तपाईँ नम्र भएर फर्किनुहुन्छ। त्यसैले गर्दा प्रिय, जब परमेश्वरको घरमा तपाईँ आउनुहुन्छ नि, तपाईँ त्यत्तिकै जानुहुन्न, तपाईँ त्यत्तिकै जानुहुन्न। जब परमेश्वरको घरमा तपाईँ आउनुहुन्छ, तपाईँ परिवर्तन मानिस भएर जानुहुन्छ। जब परमेश्वरको घरमा तपाईँ आउनुहुन्छ नि, जीवनको समस्याको समाधान तपाईँले बोकेर जानुहुन्छ, जीवनको अर्थ तपाईँले पाउनुहुन्छ। जब परमेश्वरको घरमा तपाईँ आउनुहुन्छ नि प्रिय, तपाईँको शरीर स्वस्थ भएर जान्छ। फेरि तपाईँलाई लाग्छ होला, होइन मलाई त फिलै भएन। फिल हुनु पर्दैन।
विश्वास यदि तपाईँले वचनमा राख्नुभयो भने सायद मैले बोलेको वचनले तपाईँलाई भित्र गुजबम नहोला, तर तपाईँलाई म एउटा कुरा भनौँ, वचन हो निश्चय नै काम गर्छ। यदि असल बिउ तपाईँले टेस्ट गर्नु पर्दैन, असल जमिनमा लाउनुहोस्, हेर्नु पर्दैन, समयको पूर्णतामा त्यसले आफै फल दिन्छ। प्रिय, त्यो भएर परमेश्वरको वचन हो, जब बोलिएको छ नि, एक दिन न एक दिन जीवनको यात्रामा एक दिन ठक्कर लाग्दाखेरि त्यो वचनको झझल्को पवित्र आत्माले तपाईँलाई ल्याउनु नै हुन्छ। बुझ्नुभयो? तपाईँ भन्नुहुन्छ ल मैले सुने बिर्सेँ, केही पनि छैन, तपाईँले बिर्सनु भएको छैन। ती सबै तपाईँको आत्मिक आँखा र कानले सुनिसकेको छ, तपाईँको हृदयमा बास गरिसकेको छ। एक दिन साँच्चै निश्चय नै यो वचनले तपाईँको जीवनमा काम गर्नेछ। आमेन, हालेलुया। किनभने उडन्ती पुत्रको बारेमा हेर्नुहोस् त, उडन्ती पुत्रको बारेमा, उडन्ती पुत्र चाहिँ आफ्नो पिताको प्रेमको कारण र मेरो पिताको घरमा चाहिँ उब्रेर पोखिन्छन् भन्ने विश्वासले ऊ फर्केको छ। More than and to spare भनेको चाहिँ धेरै उब्रेर खाएर पनि उब्रिन्छन् मेरो पिताको घरमा भन्ने विश्वासले ऊ फर्केको छ। अनि उसलाई थाहा भयो मेरो पिताको घरमा चाहिँ एउटा ठुलो स्टोर छ, एउटा ठुलो भण्डार छ। अनि त्यो भण्डारमा चाहिँ मानिसहरूले खान्छ, नोकरहरूले खान्छ, अनि खाएर पनि उबार्छ। पिताको घरमा भोजन छ प्रिय, उहाँको घरमा भोजन छ। तपाईँलाई जीवनमा के कुराको तृष्णा छ, जीवनमा के कुराको भोक छ तपाईँलाई, ती सबै परमेश्वरले तपाईँलाई तृप्त गर्नुहुन्छ। उहाँको घरमा आइराख्नुहोस्, उहाँले प्रबन्ध गर्नुहुन्छ, उहाँले जुटाउनुहुन्छ, तपाईँको आवश्यकताहरू उहाँले येशूको नाममा पुरा गर्नुहुन्छ उहाँको घरमा। कारण किन? प्रत्येक हप्ता परमेश्वर यहाँ भिजिट गर्नुहुन्छ, प्रभु येशू आउनुभएको छ। हामी देख्दैनौँ हाम्रो शारीरिक आँखाले, अहिले हजार स्वर्गदूतले वरिपरि बसिरहेको छ, हजार स्वर्गदूतले हेरिरहेको छ, हाम्रो प्रचारहरू सुनिरहेको छ। हामी यदि आत्मिक क्षेत्रमा हामी छिर्यौँ भने हामीले परमेश्वरको हरेक कुराहरू हामी देख्न सक्छौँ। बुझ्नुभयो? कोही बेला हामी शरीरको आँखाले हामी देख्न सक्दैनौँ, तर विश्वास गर्नुहोस् आत्मिक आँखाले हामी देख्छौँ। Hallelujah, amen, praise the Lord. त्यही भएर परमेश्वरको घरमा आउनु धेरै फाइदाहरू छ। एकजना विश्वासी भनौँ के भनौँ, म त आइतबार जाँदिनँ चर्च अरे। अन्त किन भनेर पास्टर सोधेको अरे, खालि भेटी उठाउँछ अरे, खालि भेटी उठाउँछ, दशांश मात्रै माग्छ। नयाँ गरेको विश्वासीले त्यो भन्दैन। हामी भेटी दिनलाई, दशांश दिनलाई हामी मण्डली आएको होइन, तर हामी परमेश्वरलाई भेट्न आएको हो। आमेन। अनि परमेश्वरलाई यदि हामी भेट्न आउँदैछौँ भने, परमेश्वरको उपस्थितिभित्र हामी आउँदैछौँ भने प्रिय, हामी त्यत्तिकै रित्ते हात जाँदैनौँ। राजाको हात, राजाको चरणमा, राजाको उपस्थितिमा आउँदाखेरि जहिले पनि हामी मुठी हात लिएर आउँछौँ। आमेन, हालेलुया, प्रेज the Lord. अनि हामी अर्को पुस्तक, अर्को होइन, यसकै हामी भर्स 10 हेर्नेछौँ। 10मा हेर्नुहोस् त, यो मेरो फेभरेट भर्स हो यो पदको। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजारौँ दिनभन्दा उत्तम छ। एकचोटि हामी सबैले नेपाली यदि आउँछ भने, तपाईँले देख्नुभयो भने, एकचोटि हामी पढौँ न ल नेपालीबाट। तलकोले यदि देख्न सक्नु भएन भने तपाईँले भजन सङ्ग्रहको पुस्तक हेर्दा हुन्छ तपाईँको फोनमा। भजन सङ्ग्रह पुस्तक 84:10, हामी यहाँसम्म उत्तम छ भन्नेसम्म हामी सबैजनाले पढौँ न है। यो मेरो एकदम, यो वचनले मलाई एकदमै हृदय छुन्छ, किनभने मलाई हरेक आइतबार, जब आइतबार आउँछ नि, मलाई किन एकदमै खुसी लाग्छ, एक प्रकारको खुसी। हप्ताभरि जे जस्तो भए तापनि, तर जब परमेश्वरको घरमा म आउँछु नि, आउँदाखेरि मलाई एकदमै आनन्द लाग्छ। यहाँ हेर्नुहोस् त के भन्छ ल, 3 2 1 गो। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजारौँ दिनभन्दा उत्तम छ। अलिक ठुलो स्वरले हामी पढौँ न ल, अलिक ठुलो स्वरले सबैले, कमन ल, 3 2 1 गो भन्छु, सबैले ठुलो स्वरले हामी पढ्छौँ ल। ओके, 3 2 1 गो। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। त्यहाँ उत्तम छसम्म मात्रै हामी पढौँ, तर अलिक ठुलो स्वरले पढौँ न है। मलाई थाहा छ तपाईँ घरमा छोराछोरीलाई कराउँदा कत्रो स्वरले कराउनुहुन्छ मलाई थाहा छ।
है। सर्पा भन्यो भने वाइ गरेर कत्रो कराउनु हुन्छ, मलाई थाहा छ। आज त्यो एनर्जी निकाल्नुहोस् सबै ठुलो स्वरले। ल, यदि इङ्ग्लिसबाट पढ्ने भन्ने तिमीहरूले निकाल्दा हुन्छ नानीहरू, ल इङ्ग्लिसबाट पढ्ने भन्ने। ओके, सबैजनाले ल ठुलो स्वरले हामी पढौँ ल। 3 2 1 गो। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका 1000 दिनभन्दा, आमेन, हालेलुया, वाउ, 1000 दिनहरूभन्दा उत्तम छ तपाईँको घरमा। वाउ। आज किन कोर्राको छोराहरूले यी कुरा लेख्दैछ? किनभने उसलाई थाहा छ जब परमेश्वरको मन्दिरमा कोही व्यक्ति आउँछ नि, ऊ रित्तै फर्केको छैन। परमेश्वरको मन्दिरमा जब प्रायश्चितको निम्ति जब मानिसहरू आउँछ नि, ऊ कस्तो अवस्थामा आयो र कस्तो अवस्थामा जान्छ उनीहरूले नजिकबाट निहालेर देखेको थियो। बुझ्नुभयो? हेर्नुहोस्, म तपाईँलाई भन्छु, जीवनमा तपाईँलाई बुस्टिङ चाहिन्छ है, स्पिरिचुअल बुस्टिङ भन्छु। हप्ताभरि तपाईँ जिउनु छ, बाहिर जानु छ, विभिन्न कुरा ट्याकल गर्नुपर्नेछ, मान्छेहरूसँग इन्टरेक्ट गर्नुपर्नेछ, दुष्टहरूसँग कोही बेला तपाईँको भेट हुन्छ, शैतान जस्तो मान्छेसँग तपाईँको जम्का भेट हुन्छ। हरेक कुरा लाइफमा हामीले फाइट गर्नुपर्नेछ, ट्याकल गर्नुपर्नेछ। तपाईँलाई बुस्टिङ पावर चाहिन्छ। परमेश्वरको घरमा एक आइतबार आउनुहोस् न, 6 दिनको निम्ति उहाँले बुस्ट दिनुहुन्छ। बुझ्नुभयो? 6 दिन शैतानसँग कसरी लड्नु पर्ने हो, उहाँको बुद्धिमा परमेश्वर र मानिसको निगाहमा कसरी चल्नु पर्ने हो, एक दिन पनि होइन हो। कति हो? कति घन्टा? 2 घन्टा। जब तपाईँ मण्डलीमा आउनुहुन्छ नि, एक हप्तामा कति घन्टा हुन्छ? कसै क्यालकुलेट गर्नुभएको छ? छिटो भन्नु सक्नुहुन्छ? पासाङ छिटो छ म्याथमा, कति कति भन्नु ल। एनिवे, 2 घन्टा हामी मण्डली आउँदाखेरि हामीले हेर्नुहोस् त कति घन्टाको परमेश्वरले त्यो बुस्टिङ पावर दिनुहुन्छ। त्यो भएर प्रिय सुन्नुहोस्, तपाईँ आज सुरक्षित हुनुहुन्छ, एक्सिडेन्ट भए तापनि तपाईँ सुरक्षित हुनुहुन्छ होइन? कस्तो कस्तो एक्सिडेन्ट भयो हाम्रो मण्डलीमा, तर पनि मान्छे मर्नुपर्ने शिरको कपाल खसेको छैन। कस्तो कस्तो परिस्थिति आयो तर पनि तपाईँ जीवित हुनुहुन्छ। समस्या बिस्तारै हल हुँदैछ, टलेर जाँदैछ। परमेश्वरको घरमा आइराख्नुहोस् त, परमेश्वरले तपाईँलाई त्यो सामर्थ र शक्ति दिनुहुन्छ। कतिपय मेरो आफ्नै गवाई के छ भने, कोही बेला मलाई शनिबार बेलुकासम्म यस्तो फिल हुन्छ, म आइतबार वचन बोल्न सक्दिनँ, किनभने मलाई गाह्रो भएको छ, शरीरमा गाह्रो भएको छ, ज्वरो आएको छ, टाउको दुखेको छ। अनि मनमा नै जगतज्यूलाई कल गऱ्यौँ क्या हो, फेरि मनमा न फेरि मानेन भने अर्कोलाई कल गर्छु, मनमा मन मानेन भने मान्छ होला हौ जस्तो लाग्छ, फेरि कल गरौँ कि नगरौँ जस्तो हुन्छ। जेसुकै होस् प्रचार गर्छु भन्ने लाग्छ। अनि आइतबार आउँछ, बिहान हुन्छ, उठ्नु सक्दैन, गाह्रो भइरहेको हुन्छ। बित्थामा अघिल्लो दिन भनेको भए एटलिस्ट उहाँहरूले प्रचार गर्नुहुन्थ्यो होला, अब म कसरी प्रचार गर्नु? अनि मनमा कुरा खेल्छ, फेरि प्रचार गर्छु। जब म प्रचार गर्छु नि प्रिय, तपाईँलाई थाहा छ, कसैलाई थाहा हुँदैन म बिरामी छु भनेर। जब वचन सिद्धिन्छ नि, ममा भएको रोग पनि सिद्धिन्छ। विचार गर्नुभयो? ममा भएको बिराम पनि सिद्धिन्छ। तर हामी विश्वासी कस्तो छौँ थाहा छ? बहाना गर्छौँ, लिट छ लिट, बहाना गर्छौँ, बिराम भएको झन् बिरामी भई पठाउँछौँ। अनि मण्डली आउनु पर्ने आइतबार अलिकति ज्वरो आयो, टाउको दुख्यो, मार्गी भएको जस्तो आफूलाई भयो, अह म चर्च जाँदिनँ, घरमै बस्छु। घरमा बस्नुहोस्, झन् तपाईँ बिरामी पर्नुहुन्छ। मण्डली आउनुहोस्, तपाईँ निको हुनुहुन्छ। कसैलाई नभन्नुहोस् है, तपाईँलाई मात्र भनेको। कोभिडको बेलामा मलाई सुनाउँथे विश्वासीले, मलाई पोजिटिभ कोभिड छ भनेर के गरौँ? अनि म उसलाई सुलुक्कै भन्थेँ, कसलाई नभन्नु है, आऊ चर्च। ऊ मास्क लाएर सुलुक्कै चर्च आउँथ्यो, कोभिड भएर तापनि भरे जाँदाखेरि नेगेटिभ भयो भन्थ्यो। बुझ्नुभयो? फेरि कसलाई नभन्नुहोस् तपाईँहरू पनि। मैले भन्नु खोजेको के हो भन्दाखेरि, जब परमेश्वरको घरमा हामी आउँछौँ नि प्रिय, संसारमा बिताएको हजारौँ दिनहरूभन्दा परमेश्वरमा बिताएको एक दिन त्योभन्दा ठुलो केही पनि होइन।
बुझ्नुभयो? त्यो भएर हामीले आफ्नो छोराछोरीहरूलाई परमेश्वरको घरको निम्ति सानैबाट उनीहरूलाई तृष्णा जगाउँ। त्यो तृष्णा कसरी हुन्छ? जबसम्म तपाईँले तृष्णा गर्नुहुन्न तबसम्म उनीहरूले तृष्णा गर्नेवाला छैन। जुन कुरा तपाईँले पछ्याउनुहोस् त्यो कुरा नानीहरूले पछ्याउँछ। खैनी खानुहोस् नानीहरूको अगाडि, खैनीवाले छोराछोरी तपाईँको हुन्छ। चुरोट खानुहोस्, तपाईँको छोराछोरी भोलिदेखि चुरोट खान थाल्छ। रियल म्याड्रिडको फ्यान हुनुहोस् तपाईँ, तपाईँको छोरा त्यसको फ्यान हुन्छ। रोनाल्डोको फ्यान हुनुहोस् तपाईँ, तपाईँको छोराछोरी रोनाल्डोको फ्यान हुन्छ। मैले भन्नु खोजेको हामी हरेक अभिभावकको फुट स्टेप चाहिँ नानीहरूले पछ्याउँछ। यदि हामी अभिभावकहरू वचनको तृष्णा, मण्डली परमेश्वरको घरको तृष्णा हामी गर्दैनौँ भने हाम्रो छोराछोरीले आवश्यक गर्नेवाला छैन। अनि हामी चाहन्छौँ जुन कुरा म गर्दिनँ, जुन कुरा म गर्दैछु मेरा छोराछोरीले नगरोस् तपाईँ भन्नुहुन्छ होइन, तर सुन्नुहोस्, तपाईँले गरेको नै गर्छ। म जस्तो मेरो छोराछोरी नहोस्, म त सङ्गति जाँदिनँ, तर मेरो छोरा सङ्गति जाओस्, हुँदैन। तपाईँ सङ्गति जानु भएन उनीहरू पनि जाँदैन। बुझ्दै हुनुहुन्छ? You got a set up example. हामीले सेटअप गर्नुपर्छ इक्जाम्पल। अनि म जहिले पनि यो फ्रन्ट लाइनमा जति पनि छ नि, क्वाइट टिम होस् या कतिजना फ्रन्ट लाइन लिडर्सहरू छ, म उहाँहरूलाई जहिले पनि भन्छु तपाईँ उदाहरणीय जीवन जिउनुपर्छ भन्छु। उदाहरणीय जीवन जिउनुपर्छ। कसैलाई त बहाना परेर अलिकति बहाना आउनु बित्तिकै आइतबार मिस हुन्छ। अनि कोही कोही बेला म मेरो श्रीमतीसँग कुरा गर्छु, उसले पनि कुरा गर्छ, उसले अहिलेसम्म चर्च कहिले पनि मिस गरेको छैन, पास्टरलाई मिस गर्ने कुरै भएन। हामीले परमेश्वरको घरको तृष्णा हामीले राख्नुपर्छ। कतिजनालाई चर्चको नामै थाहै छैन होला, कतिजनालाई पास्टरको नाम थाहै छैन होला, परमेश्वरको घर थाहै छैन होला। हामीलाई थाहा हुनुपर्छ। अनि अर्को कुरा म तपाईँलाई भन्छु, कहिले पनि हामीले स्थानीय मण्डलीको ठाउँ विश्वव्यापी मण्डलीले ओगट्नु हुँदैन। त्यो कुरो याद गरिराख्नुहोस् है तपाईँले। युनिभर्सल चर्च भनेको कस्तो हो म तपाईँलाई भनौँ। युनिभर्सल चर्च भनेको चाहिँ यस्तो हो जहाँ चाहिँ सबै लोकल मण्डलीहरू भेला भएर एकसाथ सेवा गर्छ नि, त्यसलाई युनिभर्सल चर्च भन्छ। जस्तै हामी सबै लोकल चर्चहरू, स्थानीय मण्डली भेला भएर एउटा मिटिङ गर्छौँ, कन्फरेन्स गर्छौँ नि, त्यसलाई युनिभर्सल चर्च भन्छ। तर स्थानीय चर्च भनेको के हो भने परमेश्वरले राख्नुभएको छ, स्थानीय मण्डली राख्नुभएको छ। स्थानीय मण्डलीको हरेकजना सदस्य हुनुपर्छ। कहिले पनि हामी युनिभर्सल चर्चको हामी सदस्य हुन सक्दैनौँ। कतिजनाले भन्छ त्यहाँ पनि प्रभु हुनुहुन्छ, त्यो चर्चमा, यो चर्चमा प्रभु हुनुहुन्छ, जहीँ जाँदा पनि हुन्छ त, जसको चर्चमा जाँदा हुन्छ त भन्ने विचार गर्छ। फेरि उनीहरूले यस्तो त्यो शब्द प्रयोग गर्छ जुन शब्दले ए हो कि क्या हो भन्ने बनाउँछ। तपाईँ शैतानको चलाकीको चालमा तपाईँ नपर्नुहोस्, किनभने शैतानले जहिले पनि बोल्दाखेरि नि यस्तो तरिकाले बोलिदिन्छ नि, जबसम्म तपाईँको आत्मा छुटाउने वरदान हुँदैन तपाईँलाई छिट्टो सेड्युस गर्छ, त्यसले तपाईँलाई छक्काउँछ, त्यसले तपाईँलाई ए हो न हो बनाउँछ। तर सुन्नुहोस्, बाइबलको वचन यदि तपाईँलाई थाहा छ भने तपाईँ बाइबलमा जहिले पनि खडा हुनुहुन्छ। अनि अहिले के छ भने मैले देख्दै गरेको कुरा के छ भने हामीलाई लोकल मण्डली चाहिँदैन र लोकल पास्टर हामीलाई चाहिँदैन, जस्ट एक ठाउँ हामीले सेवा गऱ्यौँ भने भइहाल्छ भन्ने छ। तर सुन्नुहोस्, परमेश्वरले यस्तो तरिकाले डिजाइन गर्नुभएको छ नि उहाँले आफ्नो मण्डलीलाई, किनभने ख्रिस्टको मण्डली हो, उहाँ महान गोठालो हुनुहुन्छ र प्रत्येक स्थानीय मण्डलीमा परमेश्वरले एकजना उहाँले साना गोठालो, त्यसलाई सानामा गोठालो भन्छु, एउटा पास्टर दिनुभएको हुन्छ। अनि ती पास्टरको रेखदेखमै परमेश्वरले ती बगलहरूलाई चराउने बुद्धि, ज्ञान, प्रकाश, हरेक कुराहरू अभिषेक परमेश्वरले दिनुभएको हुन्छ। अनि बगलको भेडाहरूको हरेक आवश्यकता, निड्सहरू हुन्छ, हरेक कुराहरूलाई पुरा गराउनु लागि चाहिँ परमेश्वरले एउटा लोकल मण्डली दिनुभएको हुन्छ। अनि त्यो लोकल मण्डलीमा एउटा लोकल पास्टर हुन्छ। जस्तो म तपाईँको पास्टर हो, तपाईँको नानीको डेडिकेसन गर्दाखेरि जहीँ पनि प्रभु हुनुहुन्छ, जुनबाट पास्टर बोलाउन तपाईँले भन्नु सक्नुभयो? सक्नु भएन। मर्दा पर्दा कुरा तपाईँले ए त्यहाँ पनि पास्टर हो, यहाँ पनि पास्टर हो, त्यहाँ बोलाउन भन्दा त्यो पास्टर आउँछ? आउँदैन। मलाई कहाँको विश्वासीले आएर मलाई डेडिकेसन गरिदिनुहोस् न भन्दाखेरि म गर्न सक्दिनँ। कारण किन? किनभने परमेश्वरले मलाई एउटा यस्तो बगल दिनुहुन्छ जुन बगलको मैले हेरचाह गर्नुपर्छ र तिनीहरूको लेखा मैले दिनुपर्छ। त्यसै कारणले म तपाईँलाई किन हप्काउँछु, म तपाईँलाई किन करेक्सन गर्छु, कोही बेला म तपाईँसँग किन रिसाउँछु थाहा छ? किनभने परमेश्वरलाई मैले एक दिन लेखा दिनुपर्छ, तपाईँले होइन, मैले तपाईँको निम्ति दिनुपर्छ। भनेपछि यदि तपाईँ युनिभर्सल चर्च खोज्दै हुनुहुन्छ भने तपाईँको लागि लेखा कसले दिने हो किन भन्नुहोस् त? कसले दिने? तपाईँको निम्ति जवाफदाही को हुने? परमेश्वरले संसारमा एउटा गोठालो दिनुभएको छ, सानो गोठालो दिनुभएको छ, त्यसले चाहिँ एक दिन परमेश्वरलाई हरेकको हिसाब किताब बुझाउनु पर्छ। मैले तपाईँलाई कसरी रेखदेख गरेँ, मैले तपाईँलाई कसरी पालन पोषण गरेँ, कि तपाईँलाई मैले शोषण गरेँ कि तपाईँलाई मैले म्यानिपुलेट गरेँ कि तपाईँको मैले फाइदा लुटेँ कि भए मैले तपाईँलाई के गरेँ, त्यसको हरेक जोखा मैले लिनुपर्छ। त्यो भएर बाइबलले भन्छ, वचनको शिक्षा जसले दिन्छ नि उसको निया चाहिँ दोब्बर हुनेछ, तपाईँको एकातार हुनेछ, पास्टरको दोबारा हुनेछ। बुझ्नुभयो? त्यो भएर त्यो तरिकाले दिनुपर्छ। सजिलो छैन पास्टर सेवकाई। कोही बेला टफ हुन्छ, टफै हुनुपर्छ, कोही बेला नम्र हुनुपर्छ, कोही बेला नम्र हुनुपर्छ। कारण किन? किनभने परमेश्वरले एउटा मण्डली दिनुभएको छ, त्यो मण्डलीको हरेकको प्राणको मैले एक दिन परमेश्वरलाई लेखा दिनुपर्छ। अनि मैले परमेश्वरलाई भन्नुपर्छ, प्रभु तपाईँले दिनुभएको जति पनि विश्वासको नाप र अनुग्रहले दिनुभएको थियो, लिनुहोस् तपाईँको बेहुली, लिनुहोस् तपाईँको दुलाई, जुन चाहिँ चाउरी नपरेको, खोट नपरेको। त्यो भएर म वचनमा किन परिश्रम गर्छु? तपाईँलाई सम्झेर। म तपाईँको निम्ति किन प्रार्थना गर्छु? किनभने एक दिन मैले परमेश्वरसँग हिसाब किताब बुझाउनु नै पर्छ। अनि त्यो चाहिँ चान्चुने कुरा छैन प्रिय, बुझ्नुभयो? चान्चुने कुराहरू छैन। त्यो भएर कहिले पनि युनिभर्सलले चाहिँ लोकल मण्डलीको स्थानलाई ओगट्नु हुँदैन। आफ्नो ठाउँमा छ युनिभर्सल चर्च र लोकल मण्डली आफ्नो ठाउँमा छ। हामी अन्तिम वचनमा जाउँ। भजन सङ्ग्रह 92 को 12 र 14, 12 देखि 14। धर्मी चाहिँ खजुरको बोट झैँ लहलह हुन्छन्, तिनीहरू लेबनानको देवदारू जस्तो बढ्छन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रो परमप्रभुको चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फल्दै हुन्छन् र तिनीहरू ताजा र हरियो रहन्छन्। धर्मी चाहिँ कस्तो हुन्छ अरे? खजुरको बोट झैँ लहलह हुन्छन्। The righteous shall flourish like a palm tree. तपाईँले पाम ट्री देख्नुभएको छ? यो पाम ट्री भनेको यस्तो एउटा रुख हो जुन रुख चाहिँ मरुभूमिमा पनि, बलुवामा पनि, सर्फेसमा तपाईँले रुखो सुक्खो देखे तापनि तर त्यसको जरा यति धेरै गहिराइमा जान्छ, तल जमिनको पानी उसले चुस्न सक्छ। अनि त्यो चाहिँ एकदमै ड्युरेबल हुन्छ अनि पेस्ट रेसिस्टेन्ट हुन्छ। भन्नु खोजेको चाहिँ यो चाहिँ किराहरू लाग्दैन, धमेराहरू लाग्दैन। बोथ रुखको बारेमा मैले तपाईँलाई गुण गर्दैछु। अर्को लेबनानको देवदारू। यो देवदारू भन्ने रुख पनि एक्ज्याक्टली त्यस्तो हो। यो धेरै एक्सपेन्सिभ रुख हो अनि तपाईँ पनि एक्सपेन्सिभ हुनुहुन्छ, बुझ्नुभयो? तपाईँ कमन हुनुहुन्न। कमन कुरा जहीँ पनि पाउँछ, एक्सपेन्सिभ कुरा जहीँ पाउँदैन। मलाई थाहा छ नि तपाईँको सुन कहाँ छ र तपाईँले ल्याउनु भएको घरको ढुङ्गा कहाँ छ, मलाई थाहा छ। एक्सपेन्सिभ कुरा हो, भित्र छ, भोटे दालचा लाएर दरेजमा राख्नुभएको छ, किनभने एक्सपेन्सिभ कुरा हो तपाईँले राख्नुभएको छ सजाएर। अनि तपाईँ पनि परमेश्वरको निम्ति सो एक्सपेन्सिभ हुनुहुन्छ। भजनसङ्ग्रह पुस्तकले भन्छ, धर्मी जनको मृत्यु परमप्रभुमा अनमोल छ। यो अनमोल भन्ने शब्द चाहिँ हामी कसरी व्याख्या गर्छौँ भने कति महत्त्वपूर्ण छ, रमाइलो छ, अनमोल छ भन्ने हामी भन्छौँ होइन। तर तपाईँले हेर्नुभयो भने नि यो अनमोल शब्दलाई नि हिब्रू भाषाबाट कस्टली भन्छ। कस्टली भन्नु खोजेको परमेश्वरले कति कस्टली कुरा उहाँले गुमाउनु भयो भन्नु खोज्नुभएको। जब धर्मीजनको मृत्यु समय अगाडि मर्छ नि, परमेश्वरको निम्ति चाहिँ एकदमै कस्टली हुन्छ। उहाँले घाटा बिहोर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ एकदम कस्टली हुनुहुन्छ। परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, समय अघि जाने होइन। समय अघि कसरी जान्छ? जब मण्डली सङ्गति आउनु छोड्छ नि, समय अगाडि जान्छ। किनभने तपाईँले एउटा डाटा पढ्नुहोस्, अमेरिकाको एउटा स्ट्याटिस्टिकले के भन्छ भने, एउटा डाटाले के भन्छ भने, जब लङ्गिभिटीको कुरा गर्दाखेरि, लामो आयु बाँच्नेको कुरा गर्दाखेरि जो जो मण्डली कन्टिन्यू जान्छ नि तिनीहरू चाहिँ लामो वर्षसम्म बाँचे भनेको छ। बुझ्दै हुनुहुन्छ? त्यो पनि परमेश्वरको घरमा हो, घरमा मात्रै हुन्छ त्यो फाइदाहरू, त्यो आशिषहरू, बल, तागतहरू, एनर्जीहरू सबै हामी परमेश्वरको घरमा पाउँछौँ। अनि यो देवदारू रुख भनेको कस्तो हुन्छ भने साह्रो एक्सपेन्सिभ हुन्छ। अनि यो चाहिँ पहाडहरूमा मात्रै उम्रिँदछ। अनि पहाडहरूमा यति जरा गाडिन्छ, त्यो ढुङ्गाको भित्रभित्रसम्म त्यो जरा गाडिन्छ। अनि सबैभन्दा एक्सपेन्सिभ काठ हो। अनि यो काठ चाहिँ, यो काठद्वारा बाइबलले के भन्छ भने परमेश्वरको मन्दिरको निर्माण गरेको छ। पहिलो राजा तपाईँले 4 हेर्नुभयो भने परमेश्वरको मन्दिरको निम्ति उहाँले प्रयोग गर्नुभएको छ यो देवदारू। अनि यो देवदारू चाहिँ के हो रे? धेरै टिकाउ हुन्छ, ड्युरेबल, लामो समयसम्म। तपाईँलाई थाहा छ, तपाईँले कतिवटा टेबल किन्नुहोस्, टेबल किन्दाखेरि कुकाठ हुन्छ, पानी आउनु बित्तिकै फुलिन्छ। तर यो देवदारूको चाहिँ सर्टन पर्सेन्ट मिक्स भएको छ। ल, मैले लिएको टेबल चाहिँ कति भन्यो भने समथिङ 2-3 समथिङ पर्सेन्ट मात्रै भन्यो। मैले त्यो खाना किचनको डाइनिङ टेबल मेरो समथिङ पर्सेन्ट मात्रै भन्यो। अनि त्यति लाउँदाखेरि त्यति एक्सपेन्सिभ, अहिलेसम्म केही पनि भएको छैन मेरो घरको टेबल। तर मैले पहिले अपार्टमेन्टमा बस्दा एउटा टेबल किनेको थिएँ, सस्तो राम्रो, नेपाललाई त्यही चाहिएको, सस्तो राम्रो चाहिँ कहिल्यै हुँदैन है। अमेरिकामा चाहिँ महँगो चाहिँ राम्रो हुन्छ है अमेरिकामा चाहिँ। अब नेपालमा चाहिँ अलिक ठगी गर्छ, त्यो भएर दह्रो दाम लाउँछ, त्यो भएर थाहा नै हुँदैन। तर अमेरिकामा जति हामीले पैसा तिरेको छौँ नि त्यसको भ्याल्यु त्यति नै हुन्छ। अनि मैले के भन्दै थिएँ, देवदारूको चाहिँ काठ के हुन्छ, ड्युरेबल, धेरै समय खप्छ। अनि त्यो चाहिँ किराहरू लाग्दैन, धमेराहरूले खाँदैन, त्यति धेरै खपिस हुन्छ कि त्यो चाहिँ। अनि देवदारूको रुख काठबाट चाहिँ परमप्रभुको मन्दिर बनाइएको। पावलले पहिलो कोरिन्थीको पुस्तक 6:19 के भन्छ, तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हौ। हेर्नुहोस् है, तिमीहरू को हो? परमेश्वरको मन्दिर हौ। भने पछाडि परमेश्वरको मन्दिरमा प्रयोग गरेको हामी उहाँको शरीर, उहाँको मन्दिर हो भने यो शरीर पनि खप्पिस हुन्छ। कतिखेर भन्दा जब तपाईँ परमेश्वरको घरमा आउनुहुन्छ नि, ड्युरेबल हुन्छ, लास्टिङ हुन्छ। त्यति मात्रै होइन, यो शरीर जब परमेश्वरको घरमा हामी आउँछौँ, छिट्टो नि किराहरू, छिट्टो फ्लू, छिट्टो कोभिड, छिट्टो कुनै पनि संसारको त्यो कुराले छिट्टो पक्रिँदैन। कारण किन? परमप्रभुको मन्दिर जसरी देवदारूको काठले बनाइयो नि, यो शरीर पनि परमेश्वरको मन्दिर हो। अनि जसरी देवदारूको काठ लास्टिङ हुन्छ, त्यति मात्रै होइन, अर्को कुरा म भनौँ, देवदारूको काठ नि सबैभन्दा लामो आयु बाँच्ने रुख हो। बुझ्नुभयो? त्यही भएर परमेश्वरको घरमा जति धेरै हामी आउँछौँ नि, त्यति नै हामी लामो आयु हामी बाँच्छौँ। आज तपाईँ परमेश्वरको घरमा आउनुभयो, उहाँले बोनसको रूपमा तपाईँलाई आयु थपिदिनु भएको छ है, बोनस दिनुभएको छ। बुझ्नुभयो? तपाईँलाई बोनस दिनुहुन्छ परमेश्वरले जब उहाँको घरमा हामी आउँछौँ। अनि यहाँनिर अब त्यो हुनुको लागि चाहिँ के भन्छ 12-13ले, तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्। सबैले भन्नुहोस् त, रोपिएका। अनि हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू मौलाउँछन्। परमेश्वरको घरमा रोपिएका। अब हेर्नुहोस् त, परमेश्वरको घरमा हामी रोपिनुपर्छ प्रिया। बुझ्दै हुनुहुन्छ? के हुनुपर्छ? रोपिनुपर्छ। परमेश्वरको घरमा रोपिनु भनेको स्थानीय मण्डलीको एउटा सदस्य हुनुपर्छ। तपाईँ जसरी तपाईँ बाहिर जानुहुन्छ र कसैले तपाईँलाई सोध्छ तपाईँ कुन चर्चको भन्दा तपाईँले के भन्नुहुन्छ? सो एन्ड सो चर्चको, हाम्रो मण्डलीकोले फ्रेग्रेन्स अफ क्राइस्ट चर्चको। तपाईँ स्थानीय मण्डलीमा के हुनुभएको छ? रोपिनु भएको छ। के हुनुभएको छ? स्थानीय मण्डलीमा तपाईँ रोपिनु भएको छ। परमेश्वरको घरमा यदि तपाईँ रोपिनु भयो भने उहाँको चोकहरूमा तपाईँ मौलाउनुहुन्छ। यो चोक भनेको के हो? चोक भनेको मण्डलीबाट बाहिर। जब तपाईँ जानुहुन्छ, मार्केट प्लेसमा जानुहुन्छ या कुनै पनि सेक्टरमा, कुनै पनि फिल्डमा तपाईँ जानुहुन्छ नि, त्यहाँ तपाईँ मौलाउनुहुन्छ। तर उल्टो के हुन्छ थाहा छ? यदि तपाईँ परमेश्वरको घरमा रोपिनु भएन भने, तपाईँ उम्रिनु भयो भने, उम्रेको भनेको के हो? अहिले हेर्नुहोस् न, विडहरू पुरा उम्रिरहेको छ। त्यो हामीले रोपेको होइन, घाँस पो रोपेको, घाँस। त्यो विड कसरी आयो? उम्रेको भनेको चाहिँ त्यसलाई वास्तै छैन, चर्च आए पनि हुन्छ, नआए पनि हुँदैन, घरमा त्यत्तिकै बसिरहेको छ, काम छ भन्छ, दिनभरि सोसल मिडिया हेरेर बसेको छ, फिल्म हेरेर बसेको छ, खाएर हिँडिरहेको छ, के गरेर हिँडिरहेको, त्यो उम्रेको हो।
तर रोपिएको भनेको थाहा छ? यदि तपाईँ रोपिएको हुनुहुन्छ भने कसैले तपाईँलाई स्याहार सुसार गर्छ। यदि तपाईँ साँच्चै परमेश्वरको घरमा रोपिनु भएको छ भने स्थानीय मण्डलीको पास्टरले तपाईँलाई स्याहार सुसार गर्छ। जीवनको हरेक आवश्यकताहरू उसको जीवनबाट परमेश्वरले तपाईँको जीवनमा फुलफिल गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर किन हामी उम्रेर मौलाउनु साटो हामी बौलाएको? मौलाउनु पर्छ प्रिय, हामी बाहिर हामी मौलाउनु पर्छ। जब तपाईँ परमेश्वरको घरमा आउनुहुन्छ नि, बाहिर चोकहरूमा तपाईँ मौलाउनुहुन्छ। आमेन, हालेलुया। अनि तपाईँलाई म आग्रह गर्न चाहन्छु, परिवार, तपाईँको हृदय, तपाईँको नजर सधैँ परमेश्वरको घरमा होस्। जति तपाईँले उहाँको घरमा तपाईँको हृदय राख्नुहुन्छ नि, आफ्नो मण्डलीलाई आफ्नो बनाउनुहोस्, माया गर्नुहोस् मण्डलीलाई। यो मेरो मण्डली हो, किनभने यो मण्डली, यो घर बिग्रियो भने, आत्मिक घर बिग्रियो भने शरीरको घर बिग्रिनु कति पनि छैन। यहीँ शान्ति छैन भने घरमा कसरी शान्ति हुन्छ? यहीँ झगडा छ भने घरमा कसरी मेलमिलाप हुन्छ? यहीँ मनमुटा छ भने, गुटबन्दी छ भने घरमा कसरी हाम्रो एकता हामी कायम गर्न सक्छौँ? त्यही भएर आत्मिक कुरा हामीले निर्माण गरौँ। त्यो एकजनाले हुँदैन, पास्टर मात्रै हुँदैन, एउटा लिडर्सको हातले मात्रै हुँदैन। सबैले जब हातमा हात, काँधमा काँध दिएर आत्माको एकता हामी राख्छौँ नि, त्यसरी नै पूर्ण रूपमा हामी प्रभुको घर हामी बनाउँदै जान्छौँ। त्यो भएर हामी बनाउने क्रममा छौँ। हरेकको प्रयास आफ्नो आफ्नो ठाउँमा छ। अनि हामीले सम्झौता गर्नुपर्ने कुरामा सम्झौता गर्नुपर्छ। मेरो गोरुको बाह्र टक्क नहुनु सक्छ कोही बेला, सम्झौता गर्ने कुरामा सम्झौता हुनुपर्छ, मिलिमतको कुरामा, अनि त्यसरी नै अगाडि बढ्नुपर्छ। अनि सबैलाई फिल एट होम चाहिँ हुनुपर्छ। साँच्चै नै यो मेरो परिवार हो, यो मेरो घर हो भन्ने हुनुपर्छ। अनि जब त्यो लाग्छ नि, अनि मात्रै परमेश्वरको घर सुन्दर हुन्छ। अनि सबैजनालाई आउँ आउँ हुन्छ, सबैजनालाई कहिले आइतबार त्यो वातावरण हामीले सृजना गर्नुपर्छ। त्यो वातावरण हामीले एकले अर्काले क्रिएट गर्नुपर्छ। कहिले पनि हामी अरूको निम्ति बाधा हुनु हुँदैन, तर सबैको निम्ति हामी आशिष हुनुपर्छ। सबैले भन्नुहोस् आमेन। यदि तपाईँ आशिष हुनुभयो भने परमेश्वरलाई ठुलो तालले हामी धन्यवाद दियौँ। Thank you Jesus, hallelujah.